आउनुहोस्, आजका मेरा अतिथि तरकेश्वोर नगरपालिका काठमाडौँका नगर प्रमुख रमेशवोर बोहोरालाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? चुनावी माहौल कस्तो बन्दैछ तारकेश्वरमा, त्यहाँबाट सुरु गरौँ।
चुनावी माहौल तात्दैछ। आफ्नो पार्टीले आन्तरिक रूपमा वडाका प्रतिनिधिहरू चयन गर्नको लागि एक्सर्साइज गरिरहेछन् र हाम्रो पनि त्यही स्थितिमा छ।
मसँग तपाईँको घोषणापत्र छ हातमा, म यसमा बिस्तारै क्रमैसँग आउँछु। समग्रमा चाहिँ यो आफ्नै नेतृत्वको कार्यकालको 5 वर्षलाई मूल्याङ्कन गर्दा तपाईँ कति नम्बर दिनुहुन्छ? नम्बरै दिनु पर्यो भने?
अब नम्बरको हिसाबले भन्दा नि सन्तुष्ट छु म, होइन। 5 वर्ष कार्यकालमा हामीसँग भएको परिस्थिति अनुसारको स्थानीय तह पहिलो बनेको नगरपालिका, जसमा त्यहाँ पूर्वाधारहरू केही थिएनन्, कर्मचारीहरूको मेहनत त्यति थिएन, मापदण्डको आधारमा नगरपालिका घोषणा भएको होइन, जनसङ्ख्या र भूगोललाई मात्रै आधार मानेर घोषणा भएको हो। त्यसले गर्दाखेरि 20 वर्षपछिको एकैचोटि चुनाव भएर हाई अपेक्षा थियो जनप्रतिसँग। त्यसले गर्दा त्यसलाई हामीले भौतिक संरचनालाई पहिलो प्राथमिकता दिएरै अगाडि बढ्न पर्ने स्थिति भयो। म सन्तुष्ट छु।
हजुर, तपाईँको सन्तुष्टि र नागरिकको सन्तुष्टि बीच अन्तर कतिको छ?
नागरिकको सन्तुष्टि पनि सायद मिल्न पर्छ भन्ने लाग्छ। उहाँहरूको पनि भावना भनेको नगरपालिकाको भौतिक संरचना नै बढी डिमान्डहरू थिए र त्यसलाई लाने क्रममा ढिला चाँडो उहाँहरूको भावनालाई एड्रेस गरेर काम गरिरहेछौँ र कोही कामहरू चाहिँ कन्टिन्यू भइरहेछ र यो आर्थिक वर्षमा सकिनेछ। त्यो हिसाबले चाहिँ नागरिक सन्तुष्टै छन्।